उत्तम शरीर र सुन्दर अनुहार भएर के फाइदा, नाफा र घाटाका कुरा मायामा गरेर के फाइदा, गन्तव्य भिन्दै भएपछि सँगै जङ्घार तरेर के फाइदा। साहित्यीक साँझ हरेक आइतबार साँझ 6 बजे।
यहाँहरू सम्पूर्णलाई नमस्कार। आजको बसाइ यो साहित्यीक साँझ कार्यक्रममा मलाई पनि यो आफ्नो साहित्यिक रचना राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र साहित्यीक साँझ कार्यक्रमले हाम्रो विभिन्न ठाउँमा रहेर बसेका साहित्यिक मनहरूको यो साहित्य उजागर गर्ने अवसर दिनुभएको छ। धेरै धेरै राम्रो प्रयास गरेको छ। यसका लागि हार्दिक आभार पनि व्यक्त गर्दछु। र आज मैले आफ्नो छोटो एउटा सानो रचना प्रस्तुत गर्ने जमर्को गरेकी छु। मेरो शीर्षक रहेको चाहिँ शारदीय धरती शरद ऋतुको बारेमा छ। मलाई यसलाई चाहिँ झ्याउरे छन्दमा लेख्ने प्रयास गरेकी छु। सुनेर सहयोग गरिदिनु होला। र यसमा चाहिँ म सुरु गर्ने अनुमति चाहन्छु। शरद काख आनन्द लाख प्रकृति रसिलो, धानका बाला सुनौला माला झन्माया कसिलो। छ ऋतु घुम्दै प्रकृति चुम्दै नियात्रा अपार, तराई पहाड हिमाल सिँगै अमूल्य आधार। तराई पहाड हिमाल सिँगै अमूल्य आधार। वनपाखा सारा हरियो धरा बन्चरी बासेछ, सयपत्री सितै मखमली फुल मुसुक्क हाँसेछ। आँगनीभरि छन् थरी थरी फुलका लहरी, नौरङ्गी मन खुसीले आज तन बडो लहरी। करेसा बाग सागर पात रसिला गुणको, करेसा बाग रसिला साग रसिला गुणको। पवित्र माटो अमृत पानी मोल छैन सुनको। नलोभ कति पसिना जति सिंचित भूमि लौ, अनमोल रत्न मणिका दाना पाइन्छ चुमिलौ। चाड र पर्व सबैका गर्भ मौसमी झङ्कार, आध्यात्म ध्यान बलियो ज्यान उज्यालो संसार। आत्मिक शान्ति मनमा कान्ति चिन्तन चौतारी, आमाको काख अमृत लाख जानुका भौतारी। यो जन्मभूमि शिखर चुमी सन्तति सज्जन, मनका भक्ति तनका भाव गुन्जने भजन। ऐचो र पैँचो अर्म र पर्म मनको मर्म हो, पुर्खाको नासो समाज सेवा पवित्र धर्म हो। पुर्खाको सेवा समाज, पुर्खाको नासो समाज सेवा पवित्र धर्म हो। साहित्य कला सिर्जना सिप भावुक भावना, चेतना छर्ने सन्तोष भर्ने अतृप्त चाहना। मूलको पानी सरियो मन रसक्क रसाउने, मूलको पानी सरियो मन रसक्क रसाउने। शारदीय यो सुन्दर धरती झन्माया बसाउने, शारदीय यो सुन्दर धरती झन्माया बसाउने। यसैमा एउटा आफ्नो रचना फेरि पनि जोड्न चाहन्छु। म शिक्षक हुँ भन्ने शीर्षकमा लेखेको रचना छ।
म शिक्षक हुँ, दिनदिनै विद्यालय जान्छु। म शिक्षक हुँ, दिनदिनै विद्यालय जान्छु। समाजलाई शिक्षाको उज्यालो छर्दै हरेक दिन मन मस्तिष्कमा एक एक विद्यार्थीको नाम, काम अनि क्षमताको नापतोल गर्दै, नाम, काम अनि क्षमताको नापतोल गर्दै दिनै पछिको प्रगतिमा सन्तोष लिन्छु, दिनै पछिको प्रगतिमा सन्तोष लिन्छु। अनि घर व्यवहार अनि विद्याको दरबार हिँड्छु, घर व्यवहार अनि विद्याको दरबार हिँड्छु, किनकि म एउटा शिक्षक हुँ, दिनदिनै विद्यालय जान्छु। धेरै कमाउँछु, थोरै कमाउँछु धन धेरै रमाउँछु, थोरै कमाउँछु धन धेरै रमाउँछु, ती लाला बाला अझै रमाउँछन्, त्यसैले राति आनन्दले म निदाउँछु र सुन्दर बिहानीको कल्पनामा, सुन्दर बिहानीको कल्पनामा। हतियार, अख्तियार अनि मतियार कोही पनि मेरो गल्लीमा, मेरो टोलमा त के गल्लीमा पनि छिर्दैन, मेरो टोलमा त के गल्लीमा पनि छिर्दैन, किनकि म शिक्षक हुँ र दिनदिनै पाठशाला जान्छु। घुस, भ्रष्टाचार, हिंसा, हत्या, चाकडी यी सब उखान टुक्का र गाउँखाने कथामा, उखान टुक्का र गाउँखाने कथामा अनि ताजा समाचारमा पाउँछु, ताजा समाचारमा पाउँछु। घर परिवार, छरछिमेक र देशको सवाल, घर परिवार, छरछिमेक र देशको सवाल चिन्तन मनन र चिन्ताको चौतारीमा गाउँछु, चिन्तन मनन र चिन्ताको चौतारीमा गाउँछु, किनकि म शिक्षक हुँ र दिनदिनै शिक्षालय जान्छु, किनकि म शिक्षक हुँ, दिनदिनै शिक्षालय जान्छु। पेसा रक्षकलाई भक्षकको आरोप लाग्दा, पेसा रक्षकलाई भक्षकको आरोप लाग्दा झसङ्ग हुन्छु अनि ती छोरी चेलीको चित्कार, झसङ्ग हुन्छु अनि ती छोरी चेलीको चित्कार, पुग्न पुच्छरको स्वतन्त्र अधिकार, करछली दलाली र सौदा व्यभिचार, करछली दलाली र सौदा व्यभिचार मेरो मानसपटलमा फनफनी घुम्छ, मेरो मानसपटलमा फनफनी घुम्छ। अनि प्यारा भविष्यका कर्णधारका प्रश्न, प्यारा भविष्यका कर्णधारका प्रश्नमा म अनुत्तरित भई झुटो आश्वासन दिन तयार हुन्छु, झुटो आश्वासन दिन तयार हुन्छु, बाध्य हुन्छु नैतिकताको अनुशासनको अनि आश्वासन दिन, किनकि म शिक्षक हुँ, दिनदिनै विद्यालय जान्छु, दिनदिनै धर्मशाला जान्छु। स्वाभिमानी, आत्मनिर्भर, स्वावलम्बी जस्ता प्रश्नको त म आफै उत्तर बनिदिन्छु, स्वावलम्बी, आत्मनिर्भर जस्ता प्रश्नको त म आफै उत्तर दिन्छु। समाजसेवी, परोपकारी, देशभक्ति पेसा मेरै हो भन्छु, समाजसेवी, परोपकारी र देशभक्तिको पेसा मेरै हो भन्छु। लाखौँको हार, करोडौँको कार र आलिसान महल त मेरो सपनामा पनि नआओस् भन्छु, अनि मेरो सपनामा पनि नआओस् सोध्छु। कापी कलम अनि किताबलाई सम्पत्ति रोज्छु, कापी कलम अनि किताबलाई सम्पत्ति रोज्छु, किनकि म शिक्षक हुँ, दिनदिनै कार्यशाला जान्छु, किनकि म शिक्षक हुँ, दिनदिनै कार्यशाला जान्छु। नोकर चाकरको लावा लस्कर, नोकर चाकरको लावा लस्कर अनि मुद्दा मामिला र अदालत अनि फाइलको तस्कर हेर्ने चिन्ने, फाइलको तस्कर हेर्ने चिन्ने अनि सुन्ने मेरा कथा, उपन्यास, कविता माध्यम बन्छन्, मेरा कथा, कविता र उपन्यास माध्यम बन्छन्, किनकि म शिक्षक हुँ, दिनदिनै ज्ञानोदय जान्छु, म शिक्षक हुँ, दिनदिनै ज्ञानोदय जान्छु। म कल्पनाको कलमले साहित्यरूपी मसी भर्दै, कल्पनाको कलमले साहित्यरूपी मसी भर्दै मनको पाना रङ्ग्याउँछु, मनको पाना रङ्ग्याउँछु। अनि मेरी आमा र मेरी हजुरआमाले जस्तै, मेरी आमा र मेरी हजुरआमाले जस्तै घर धन्दाको जिम्मेवारी बेलैमा टुङ्ग्याउँछु, घर धन्दाको जिम्मेवारी बेलैमा टुङ्ग्याउँछु, किनकि म महिला शिक्षक हुँ, किनकि म महिला शिक्षक हुँ। दिनदिनै किताब अनि समयका पाना पल्टाउँछु, किनकि म महिला शिक्षक हुँ। हस्, धन्यवाद।
उत्तम शरीर र सुन्दर अनुहार भएर के फाइदा?
नाफा र घाटाका कुरा मायामा गरेर के फाइदा, गन्तव्य भिन्दै भएपछि सँगै जङ्घार तरेर के फाइदा। साहित्यीक साँझ हरेक आइतबार साँझ 6 बजे।